अङ्कल नमस्ते।
नमस्ते।
के गर्दै हुनुहुन्छ?
म बाटो बाटोतिर डुलिहिँडेछु बिमारी भएर,
के बिरामी हुनुभयो र फेरि?
प्रेसर भएर।
ए।
किन भन त?
म भोलि धरान जानुपर्ने अङ्कल, मेरो मम्मीले पैसा खोज्नु भएको अरे। मेरो मम्मीले पैसा पनि भेट्नु भएन, अब म के गर्नु?
अनि अस्तिदेखि जम्मा गर भनेको, अनि अस्ति पनि मैले 15,000 हालिदिएको उहाँ काठमाडौँ जाँदाखेरि। के गर्नु त अब?
खै मम्मीले खोजिदिनु भएको पनि 2 हप्ता भइसक्यो अरे पैसा खोजेको पनि।
ए अनि के गर्नु त नि अब?
खै अब।
दर्शकबिन सुन्नु भएको छ, निल्नु कि ओकाल्नु भन्ने उखान छ नि, हो त्यस्तै भएको छ अहिले जहाँ यहाँ कविता तामाङको घरमा। योभन्दा अगाडि कविता बेला बेलामा ढलिरख्थिन्, उसको मुटुको बिराम थियो, मुटुको बिरामको उपचार गर्न नसक्दाखेरि यी कविताका आमा एकदमै त्यतिखेर टेन्सनमा हुनुहुन्थ्यो। आफै पनि बिरामी र ऊ पनि बिरामी। र कवितालाई जुन मुटुको रोगको रोकथाम दबाई 300-400 महिनाको दबाई लाग्थ्यो, अहिले गएर उसको स्वदेश तथा विदेशबाट सम्पूर्ण हैन, उसको बुवा त छैन यहाँ, कता छ कता छ थाहा छैन, तर ती कर्म दिने बुवा आमाले कवितालाई अहिले मुटुको उपचार भल चेन्ज गरेर यतिखेर ऊ तन्दुरुस्त भएकी त छिन्। तर दुःखमय कुरा के भएको छ यतिखेर भन्नुहुन्छ भने कविताको आमालाई निल्नु न ओकाल्नु भन्ने उखान जस्तै भएको छ। जहाँ उसको कविताको उपचार भयो, उपचार भइसकेपछि उसको सम्पूर्ण घर पनि भयो, तर उसको महिनाको चाहिँ 5,000 फलपमा लाग्ने भएको छ। र भोलि नै मात्र जम्मा 7 गते धरानमा फलपमा जानुपर्ने, अनि उसको त्यहाँ फलपमा जाँदा दबाई जान आउन कच्याकुचुक गरी 5,000 लाग्छ। 5,000 पैसो नभइसकेपछि कविताको आमा छटपटिएर हामीलाई फोन गरिन् हैन। र उसलाई के छ, अब यहाँ आएर सङ्घर्ष त गरिरहेको छ, अब जाँड पकाउने पनि काम गरिरहेको छ, तर जाँड पातलो हुने रक्सी बनाउँदा कहिले डढ्ने, बिक्री नै भएको छैन। अनि अरूले पनि अब के केले साथ दिएको छन्, महिनाको 5,000 पुर्याउन त निकै टाइम लाग्ने रहेछ, अब खाना पनि पर्यो, र उसले नयाँ ठाउँ काम पनि भेटेको छैन र एकदमै गाह्रो अवस्था भइसकेपछि अस्ति काठमाडौँको न्युरो र गङ्गालालको फलपमा पनि 15,000 रुपियाँ लाग्यो। त्यतिखेर त मैले लगाइदिएँ। बिचराहरू के गर्नु अब, अङ्कल भनेर मलाई नै फोन गरिसकेपछि म यहाँ नजिक आइपुगेको छु। नमस्ते।
नमस्ते।
अनि अस्ति पनि 15,000 सापट्टि भने पनि या जे भने पनि ल है मैले लगाइदिएँ, अब चाहिँ कविताको लागि चाहिँ एकदमै पैसा कमाउनु पर्छ है भनेको थिएँ। अब पैसा त कमाउन खोज्न पनि भयो होला, तर अब फेरि पुर्याउन पर्ने भयो कवितालाई, कसो पो गरी पुर्याउने होला?
भन्नुहुन्थ्यो अब कमाउनु खोइ कसरी पो पुऱ्याउनु, के गर्नु, तनाव टेन्सन भइरहेको छ। अब पैसा खोज्नु जाउँ पनि अब यो गाउँघरमा त नयाँ त त्यो हतपत कसैले पनि दिने होइन। अब अस्तिको दिन चाहिँ म गएँ, हिजो पनि दुई दिन, आज चाहिँ बिहान आएको भनौँ न पैसा खोज्नु म अब
यो पैसा त हराएको भए पो खोज्नु त, हराएको छैन नि त।
होइन कसैले दिन्छ है भनेर भलडाँडा भन्ने ठाउँमा चाहिँ एउटा अङ्कल हुनुहुन्थ्यो कि चिनेको पहिलाको। अब उसले पो बा पहिला त काम चलाइराखेको, मैले बाईले नै दिन्छ है भनेर त्यहाँ गएँ। अनि दुई दिनसम्म चाहिँ त्यहीँ यताउता के कसो गर्ने, घरि दिन्छु भन्ने घरि के भन्ने भयो कि। अनि मैले भनेँ होइन आज दुई दिन भइसक्यो अङ्कल, दिनुहुन्छ भने खोजिदिनुहुन्छ भने मलाई धेर पो परेन, 30,000 खोजिदिनु, 30,000 खोजिदिनु 2-3 महिनालाई भनेर भन्यो। अनि एक दिन एउटा अङ्कलले पनि छैन भन्यो। अनि त्यहाँदेखि मैले पनि के भने अब त्यसो भने अब यो बसेर टोलेर मात्र मैया हुँदैन, तलै झर्छु कतै केही गर्छु भनेर चाहिँ म आज बिहान 8:30 बजीतिर आइपुगेको भनौँ न। खोज्नु।
अब जस्तै क्या पैसा खोज्ने क्रममा चाहिँ नेपालमा के छ भने धेरैवटा वित्तीय संस्थाहरूमा पहिला मान्छेहरू अब बसेको थियो होइन, अहिले त्यो वित्तीय संस्थाहरूको पैसा नतिरेको हुनाले चाहिँ धेरैवटा त्यो समूहहरूको चाहिँ पैसा नतिरेको हुनाले यो के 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 आन्दोलन भयो नि त, मिना भनेर के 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 आन्दोलन भयो होइन। हाम्रो दुर्गा प्रसाई सरले नै पनि अब यो मिनाको अभियान उठाउनु भयो होइन। अनि त्यस्तै त्यस्तै उठाएपछि अहिले गाउँघरमा धेरैजनाले चाहिँ समूहको पैसा तिरेको छैन। अनि फेरि के भयो भने व्यक्तिले दिने पैसा पनि बा डुबिहाल्छ कि भनेर पनि ऋण पैसाहरू अलिक त्यति पाउँदैन। नत्र भने पहिला चाहिँ अब अलिअलि पाइन्थ्यो, काम त तर्थ्यो नि त।
नदिने
जब अरूसँग लिएर पनि ऋण मागेर पछि फेरि होइन तिर्दाखेरि काम तर्थ्यो।
त्यही तिरौँला भन्ने सोच्थ्यो, तर पहिलाको जस्तो जमाना रहेनछ अहिले। किनभने अब थुप्रै वर्ष हो त्यो, अब नयाँ भनेर पनि अब नदिएको होला सायद, त्यस्तो लाग्छ कि मलाई।
पक्कै पनि कविताको घर बनाउँदा बनाउँदै टेम्परीमा अगाडि यताउता सबै गरेर पछाडिको भाग उसको अझै पनि प्लास्टर भएको छैन लगायत उसको सम्पूर्ण यहाँ चाहिँ छिट्टो चाहिँ हामीले रेस्क्यु गरेर हामीले सारिसकेपछि अब उसको महिनै पछि धरानको फलप त गर्नै पर्छ। उसको 5000 त महिनै पछि दबाईदेखि लगायत उता जाने ओर्ने गरी लाग्छ र काठमाडौँको फलप हुँदाखेरि अझै धेरै लाग्छ दुइटै गर्दाखेरि। र उसको सबै कुरा सकिसकेपछि पनि मैले एकचोटि अस्ति 15,000 रुपियाँ लगाएर काठमाडौँ पठायो। अब दोस्रोचोटि अहिले अब आउँदैछ, जम्मा अब 7-7 गते जानुपर्छ। आज 6 गते हो, भोलि 7 गते त टक्रकै जानु पर्यो। जाँदाखेरि त्यहाँ नजिक अब उसको 5000 लाग्छ। 5000 पैसा चाहिँ कविताको आमाले भेला पार्न सकेन होइन त।
सकिनँ मैले, दिएन, सकिनँ,
अब माग्न जाँदा पनि दिएन।
दिएन कहीँ पनि। एउटाले अब 2-4 दिनमा आउँछु हेर्छु भन्नु फोन गरेर भने 2-4 दिनमा कुरा गर्छु भने त्यो पनि त्यसो भने त्यो फोनै गर्नु छोड्यो। यताबाट रिसिभ गर्दा नि फोन व्यस्तमा राखिदियो। अनि त्यही हुनाले मैले सकिनँ।
अनि सुन्नु न, कसरी पो अब लाने होला त तपाईँले? अनि त्यो जाँड रक्सी पकाइराख्नु भएको थियो नि, अनि त्योमा अलिअलि भएन आम्दानी?
त्यो जाँडे रक्सीले त के हुन्छ त, त्यो नुन भुटेन खाने पैसा चाहिँ हुन्छ।
त्यो पनि बिग्रियो अरे नि त कता कता, होइन क्या, बिग्रियो अरे नि त।
बिक्री भयो भने, नभए त त्यो पनि छैन। बिग्रिनु त फर्स्टचोटिको त बिग्रिनु, दोस्रोचोटि त खै के भयो बिग्रियो, केमा के मिलेन कि के भयो, अब के भन्नु अब त्यो।
ए अब कवितालाई कसरी पठाउनुहुन्छ त? अब हामीलाई भिडियोमा के भन्नुहुन्छ भने होइन, धेरैजनाले कमेन्ट पनि गरिरहनु भएको छ कविताको अब होइन सबै कुरा भइसक्यो सर, अरूको पनि थाल्नुपर्छ भनेर भन्नुभएको थियो। हामीले अरूको पनि थालिरहेछौँ।
हजुर
त्यही पनि अब बिचरा कविता आफैले हामीलाई फोन गरेर हिजो पनि रातभरि म्यासेज गरिरहेको थियो, अङ्कल अङ्कल होइन अब के अरे मम्मीसँग त पैसा भएन पुर्याउन, म भोलि फलप हो पुर्याउन के अरे पैसा कतैबाट पनि भएन, अब म के गर्ने उस्तै उस्तै भनेर मलाई एसएमएस गरिरहेको थियो। अहिले जस्तो लाग्छ काठमाडौँ होइन, दिन गए अग्रास पलाउँछ के जाति भने जस्तो अब आइ त हाल्छ फलप होइन।
त्यही हो, 2-4 दिन चाहिँ भएर अब धेरै दिन छ है जस्तो लाग्छ, 2-4 दिनमा अब लाने बेला भयो भनिहाल्छ।
अनि आइ त गयो। अनि आइसकेपछि तपाईँको जस्तै गरी बरु होइन ढिँडो खाएर हुन्छ कि गुन्द्रुक खाएर हुन्छ कि कविताको लागि पैसा चाहिँ बचाउनै पर्छ 5000। किनभने उसको त्यो 5000 भएन भने उसको जिन्दगी जति पनि स्वदेश विदेशबाट सहयोग गरेर आम दर्शकले बुवा आमा दिदीबहिनी दाजुभाइहरूले पठाउनु भएर उसको यो जिन्दगी यहाँसम्म पुर्याइदिनु भयो नि, त्यो एक मिस्टेक पनि उसले दबाई खान पाएन भने जिन्दगी डामाडोल हुन्छ।
हजुर
फेरि उसको त जुन अहिले पनि अन्डामै राखेको जस्तो नि त, उसले दबाई चाहिँ खानै पर्छ कि।
हुन्छ, त्यही हो,
अनि दबाई खानको लागि फलपमा जाने किन त भन्यो भने त्यो रगत पातलो भयो कि बाक्लो भयो होइन, पातलो भयो भने त्यही खालको दबाई चलाउनुपर्छ, बाक्लो भयो भने पनि त्यही खालको बढाउने घटाउने हुन्छ क्या दबाई। त्यो भएर फलपमा जानुपर्ने, हामीलाई त थाहा हुन्न होइन, खानपिनको कारणले हुन्छ।
हुँदैन हामीलाई त।
अनि अब कसो गरी पठाउने होला त, के सोच्नु भएको छ?
अब म त के सोध्छु सोध्छु, निन्द्रा पनि लाग्दैन, भोक पनि लागेको छैन। अब कसरी लैजाउँ के गरौँ, तनाव टेन्सन मात्र भइरहेको छ मलाई। 5,000 सुद्धा पैसा त मलाई पत्याएन भनेपछि त झन् के भन्ने अब त झन् अरू त झन् के 10-20 हजार त कुरै नगरे पनि हुने रहेछ। धेरै पनि चाहिएको होइन मलाई, 5,000 भए पनि हुन्छ भनेर मैले 2-3 जनालाई फोन गरेर माग्दा नि छैनै भन्यो कि मलाई टारे। नहोस् न अब हुँदैन भने के कर लाउनु भनेर भन्थेँ मैले।
जसरी पनि पैसाहरू त तपाईँको काहीँ म्यानेजमेन्ट त गर्नै पर्ने हुन्छ कि।
होइन मैले त धेरै होइन, 2 हप्ता भइसक्यो पैसा खोजेको मैले।
हजुर,
साथीभाइहरू पनि यसो चिनजान हुनेलाई कसैले दिन्छ, कुनैले होइन 2,000 दिए पनि 3,000, त्यसै दिए पनि 5,000 पुर्याउँछु भन्ने सोच।
अब यस्तो हुन्छ कि होइन, कस्तो हुन्छ भने पैसा माग्न भन्दा पनि होइन सकभर होइन एकदमै आफैले चाहिँ कमाउनै कोसिस गर्नुपर्छ। हेर्नु, कमाउन गरेन भने यो महिना माग्यो, अर्को महिना माग्यो, फेरि ऋणै ऋणमा परिन्छ हेर्नु होइन।
होइन मलाई धेर होइन अब त्यो त त्यही हो।
अब त्यो भएको हुनाले कमाउने चाहिँ एकदमै प्र्याक्टिस गर्नुपर्छ। तर कमाउन पनि नखोजेको होइन, मेहनत गरेको बिचरा खोर बनाएको छ, अहिलेसम्म खोरमा कुखुरा हाल्न पाएको छैन होइन, जाँड रक्सी पकाएको छ होइन। तर जाँड रक्सी पकाउँदाखेरि पनि उसको अब धेरै वर्ष बिर्सिसकेर होला, अब त्यो डढ्ने अनि त्यो हरेक कुरा गर्ने उसले सङ्घर्ष चाहिँ जाने जति गरे हो। यहाँ अरू काम गर्न पनि बिचरा चिनजान छैन, धान काट्नै जान पनि अब चिनजान छैन, अब सबै नै सिजन पनि सकिनाटो गर्न चाहिँ खोजेकै हो। र यस्तो भइरहेको छ। र म पनि एकदम के गर्ने भनेर म पनि आफै चाहिँ बिरामी भइरहेको थिएँ। मलाई पनि एकदमै प्रेसर बढेछ होइन। आज मात्र अलिकति ठिक भयो। आफैले चाहिँ घरमा घरियासी औषधिहरू चाहिँ अब खाँदै होइन, त्यो करेलाको चाहिँ जुसहरू, निमपत्ताहरू खाएर अलिकति ठिक भएको छ। नभए एकदमै धेरै बढेछ, 150/100 प्रेसर चाहिँ तलमाथिको बढेछ। अनि त्यो भएको हुनाले म हिजो पनि एकदमै आफै लट्टिएर चाहिँ घरमा बसिरहेको थिएँ। कविताले एसएमएस गर्दाखेरि एकदमै यो चाहिँ अब आफै सोच्न सकिरहेको छैन। अस्ति पनि अब मैले पैसा बिचरा उहाँ अब उनीहरूको पैसै थिएन, त्यो नभएपछि यता खोजखाज गरेर आफूसँग भएको पैसाले पनि मैले काठमाडौँको फलअप गराएँ। तर भोलिको फलअपमा चाहिँ यसो जोडजम्मा गर्दै गर्नु है भनेको कविताको आमाले पैसा जम्मा गर्न सकेन। अनि अब कविता के पो गर्ने हो?
खै खै के गर्नु अब,
कसो गर्ने भन त? तिमी त दबाई खाएन भने त के हुन्छ भनेको थियो डाक्टरले?
बिरामी हुन्छ फेरि।
फेरि बिरामी हुन्छ भनेको थियो होइन? अनि बिरामी त हुनु भएन कि कसो
हो हो।
हो नि? अनि अब यति मजाले मोटाएर यति तामाको मुना जतिको भएको कविता तामाङ फेरि बिरामी भयो भने त फेरि हामी लगायत आम दर्शक सम्पूर्ण स्वदेश विदेशबाट तिम्रो बुवा भागेर जहाँ पुगे पनि कर्म दिने बुवाहरू हुनुहुन्छ, कर्म दिने आमाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चिन्ता हुन्छ नि त।
हजुर।
अनि के छ, पढ्दैछौ? राम्ररी पढिरहेछौ, पढ्दै पनि छौ, खेल्दै पनि छौ, मोटाइ पनि रहेछौ, राम्ररी पनि भएको छौ, सबै कुरा भएको छौ। तर तिम्रो अब दबाई खाने चाहिँ मेडिसन खाने ब्यालेन्स छैन।
छैन।
अब कसो गर्ने होला हौ कविता?
खै खै
खै चिन्ता भएको छ तिमीलाई त अब के, अब केटी नै छ चिन्ता होइन। अब मम्मीले पनि अब गर्नुपर्ने होइन, अब उ गर्नुपर्ने सङ्घर्ष त गरिरहेको छ छैन। र यो भिडियो बाध्य भएर हामीले फेरि बनाउनु परेको छ। र स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण दिदीभाइ दाजुबहिनी आमा बुवामा चाहिँ मेरो एकमुष्ट नमस्ते। र कविता तामाङलाई हामीले काम गर्दा गर्दै उसको ठुलो मोटो रकममा अपरेसन भयो, त्यसपछि फेरि बिमारी भयो, सम्पूर्णले देख्नै भएको छ, यत्रो घर भयो। अनुप परियार र मिना तामाङको जतिको कविता तामाङको चाहिँ ब्यालेन्स बसेन, किनभने कविता तामाङको चाहिँ घर बनाउँदा बनाउँदै पनि हम्मे हम्मे भएको थियो। र मिना तामाङको पनि ब्यालेन्स बसेको छ र अनु परियारको पनि ब्यालेन्स बसेको छ। उनीहरूलाई त अब केही टेन्सनै छैन होइन। र कविताको पनि केही ब्यालेन्स बसेको थियो भने उसको उपचारको लागि चाहिँ टेन्सन हुँदैन थियो। अहिले गएर उपचारको लागि नै टेन्सन भयो होइन। अब हामी त घर बनाइसकेर सबै कुरा गरेर उहाँहरूलाई जिम्मा दिएर हामी कहाँ कहाँ पुगिरहेको हुन्छौँ र पनि बिचरा कहीँ पैसा नभेटेपछि अब मिडिया दाईहरूलाई अङ्कलहरूलाई नै फोन गर्नुपर्छ है भन्ने चाहिँ थाहा रहेछ होइन।
छ।
के थाहा रहेछ अरे?
अङ्कलहरूलाई नै खोज्नुपर्छ भन्ने थाहा छ।
अङ्कलको गोजीमा पलाएको पलाइ गर्छ कि क्या हो?
खै खै।
ल भनिदेऊ, सम्पूर्ण स्वदेश विदेशमा तिमीलाई होइन एकदमै माया दिनुभएको छ, किनभने यतिको माया गरेकै हो, किनभने तिमी त्यो अवस्थामा भएको मान्छे यो अवस्था पुर्याइदिनु हुने अरू कोही पनि होइन, तिम्रो आफन्तहरू के अरे तिम्रो काका बडाबाउ कोही पनि होइन, सम्पूर्ण तिमीलाई चाहिँ स्वदेश विदेशबाट चाहिँ होइन माया गरिदिएर कविता तामाङको लागि भगवान भएर आउनुहुने भगवान रूपी दर्शक कर्म दिने बुवा आमा हुनुहुन्छ, उहाँलाई के भन्न चाहन्छु?
हजुर। होइन। हजुर। हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ म मृत्युको मुखबाट बचाइदिनु भएकोमा होइन।
हजुर
पहिले म कति धेरै पातली थिएँ, अहिले म कति धेरै मोटी भएको छु। साथीहरूले पनि धेरै मोटाइछस् त भन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो मम्मीले पैसा खोजेको म नि फलोअपमा लानलाई 2-3 दिन भइसकेछ। 2-3 दिन त के भन्नु, म गाईघाट बसेको, मलाई केही थाहा छैन। मम्मीले भन्नुभयो 2 हप्ता जति भइसक्यो मैले पैसा खोजेको, तँलाई लानु भनेर भन्नुभएको थियो। म हिजो भर्खर आएको, मलाई त्यति थाहा छैन। अनि मम्मीलाई मैले अस्ति नै फोन गरेर भनेको थिएँ, मम्मी फलोअपमा जानुपर्छ पैसा खोज्नु है भनेर। अब छैन म के खोज्नु भन्दै हुनुहुन्थ्यो, त्यही पनि खोज्नु न भने मैले। अनि त्यसपछि अब छैन दिँदैन भने। अब कान्छा मामालाई भन्नुभएको थियो मम्मीले, कान्छा मामालाई पनि कसैले पनि पत्याउँदैन, त्यही भएर पैसा छैन। तपाईँहरूले यति ठुलो बिरामीबाट त मलाई बचाउनु भयो, अब थोरै सहयोग गरिदिनु भएको होस् भन्न चाहन्छु फलोअपमा जानुको लागि, दबाई खानुको लागि,
मेडिसिन खानको लागि होइन, फलअपमा जानको लागि त्यही भन्न चाहन्छु।
मेडिसिन खानु। हजुर हजुर।
र कविताको आमा, अब भोलि त लानुपर्छ कवितालाई होइन, अब पैसा पनि छैन, अब गाह्रो छ होइन, त्यही पनि अब यत्रो ठुलो रोगबाट कविता तपाईँको छोरीलाई बचाइदिएर स्वदेश विदेशबाट धेरै माया गरिदिनु भएको छ, यत्रो घर बनाइदिनु भएको छ, मस्तसँगले अहिले बसेर चाहिँ आनन्दसँगले कुखुरा सुखुराहरू पाल्दै हुनुहुन्छ, लोकल दुई चारवटा होइन, जीविकापार्जन त गर्दै गर्नुहुन्छ, काम गर्न पनि खोज्दै हुनुहुन्छ।
गाह्रो छ।
तर अब समयले ठगेको हो कि भाग्यले ठगेको हो त्यो चाहिँ अब के हो के हो होइन।
खोइ केले ठगेको।
र स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, अब पहिला पनि त्यतै सहयोग गरिदियो, अब दुई दुईचोटि बचाइदिनु भयो, अब भनेको जस्तो घर पनि बनाइदिनु भयो। अलिकति चाहिँ बचत भएन क्या, किनभने धेर पनि नभए त 1 लाख जति बचत भएको भए अनि जे होस् महिनैपछि 5-5 हजार लानु त मलाई खोज्नु पर्ने थिएन भनेर त्यही गर्छु। अब सकेसम्म यसो एक दुईजनाले सहयोग गरिदिनु भन्न चाहन्छु म, किनभने मलाई धेर न 7 महिनासम्म त मलाई कष्ट नै पर्छ, किनभने अब केही छैन उपाय मेरो, यता गर उता गर केही छैन। 7 महिनासम्म यसो कोही दाजुभाइ दिदीबहिनीहरूले यसो सहयोग गरिदिए भने त्यहाँदेखि उता चाहिँ म गर्छु।
त्यही त, तामाङको केही पैसा रकम चाहिँ ब्याङ्क ब्यालेन्स रहने हो भने त्यो पैसा चाहिँ बिउ पुँजी जस्तो भएर उसको ब्याजबाट चाहिँ कविताको मेडिसिन खान हुन्थ्यो, हामीले सोच्या चाहिँ हो, तर सोचे जस्तो भएन। तर अब के गर्नु होइन, जति भाग्यले पाउने कुरा मात्र हो, कविताको भाग्यले यति नै पाएको हो हुन चाहिँ। तापनि अहिले कवितालाई मेडिसिन खान लास्टै अप्ठ्यारो भइरहेछ। जहाँ कि मैले बुझेँ कि कविता तामाङको मम्मीको हिजो अस्तिको दिन फोनमा पनि आशय, पहिला कविता तामाङ बिरामी थियो, त्यतिखेर बिरामीको रोकथाम हुनलाई महिनाको 300 रुपियाँ मात्र दबाई लाग्थ्यो, 300ले उसलाई बिरामीको रोकथामको दबाई चाहिँ हुन्थ्यो, तर कविता कतिखेर के हुन्थ्यो थाहा थिएन। जब हामीले कविता तामाङलाई लिड गरेर रेस्क्यु गरिसक्यौँ, त्यो गरेपछि तपाईँको उपचार भयो, सबै कुरा भयो, यो घर बन्यो, उपचार भयो, सबै कुरा भयो, तर मेडिसिन खानलाई कति लाग्यो त भने जान आउनदेखि अब महिनाको 5000 लाग्न थाल्यो। पहिला बिरामी हुँदाखेरि चाहिँ 300ले नै पुग्थ्यो होइन, अहिले चाहिँ 5000 लाग्ने भयो। तर किनभने ऊ ढुक्कसँगले मस्तसँगले 5000 लागे पनि ऊ आरामसँगले अरू जस्तै गरी हाँस्न खेल्न र बोल्न चाहिँ पहिलाको जस्तो बिरामी चाहिँ हुँदैन। तर उसलाई चाहिँ किनभने प्रत्येक महिनाको 5000 रुपियाँ लाग्ने भएकोले कविताको आमाले त्यो चाहिँ नसकिया हो। त्यही पनि कविताको आमाले सङ्घर्ष गरिरहेछ, के सम्पूर्णले धेरै सहयोगमा धेरै गरिदिनु भएको छ। तापनि यस्तै सहयोग गर्नलाई कतिजना चाहिँ होइन आतुर हुनुहुन्छ असली पीडितको लागि। यो भिडियोलाई सक्दोमा सक्दो सेयर गरेर कविता तामाङलाई केही मेडिसिन खानको लागि सहयोग गरिदिनु होला पनि भन्छु म। र मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा लेखिदिनु होला र फलो पनि गरिदिनु होला। यो भिडियोलाई सक्दोमा सक्दो सेयर गरेर सम्पूर्णको माझ पुर्याइदिएर सहयोगी मनको हातसम्म पुर्याइदिएर कवितालाई मेडिसिन खाने केही पैसा रकम जुटाइदिन पनि विनम्र अनुरोध गर्दछु। र मैले भर्खरै मात्र पनि यो एउटा कविता तामाङको मम्मीको चाहिँ मैले इन्सुरेन्स टर्म बिमा गरिदिएको छु। यो चाहिँ लिबर्टी कम्पनीमा, यो चाहिँ अर्को हो, यो मैले ल्याइदिइसकेको छु। उहाँको नाम छ दिलमाया तामाङ हो, तिम्रै नाम हो?
हजुर मेरै हो।
तिम्रो मैले बिमा गरिदिएको छु होइन।
हजुर।
यो बिमा चाहिँ कस्तो भन्छौ भने यो स्वास्थ्य बिमा पनि गरिदिनु पर्ने, गर्न त अब है अस्ति के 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 गरियो, सबै कुरा सकियो होइन। यो पक्र त। अनि यो बिमा छ, यहाँ बिमाको यो पूर्जा हो होइन। यो बिल पनि मैले नै काटिदिइसकेको छु। यो आरएस 725 रुपियाँमा तिम्रो बिमा भएको छ। यो चाहिँ एक एक महिनामा रिन्यू गर्नु, एक एक वर्षमा रिन्यू गर्नुपर्छ। यो चाहिँ कस्तो हो भने मान्छेको ज्यान जतिखेर पनि तलमाथि हुन्छ, कसैले देखेको छैन। अब कमाउने ओर्ने भनेको तिमी नै हो होइन, छोराछोरीलाई। अर्को वर्ष पनि धेरै लाग्दैन, त्यही 725 उमेरको हदमा हुन्छ। यो चाहिँ छ जम्मा जम्मी 5 लाखको बिमा। यति भवितव्य कमाउने मान्छे, या तिम्रो बिमा गरे तिमी, मेरो बिमा म, हामी केही भयो भने हाम्रो छोराछोरीले यो पैसा रकम पाउने। किनभने यो बिमा एक ठाउँ गराएकै एकजना यहाँ माथिको चाहिँ त्यस्तै बिमा गराएको 6 महिनामा उसको डेथ भयो, उसले 5 लाखै पायो कि। अनि यो बिमा चाहिँ मैले गराइदिएको छु होइन। यो तिम्रो बिमा हो। अब तिमी कमाउने ओर्ने हिँड्ने मान्छे, तिमी पनि त बिमारी छौ, यति केही भइगयो भने त कविता र बबिताको बिजोक हुन्छ। त्यो भएको हुनाले यो बिमा गराइदिएको छु मैले। अर्को अब स्वास्थ्य बिमा पनि गराउँछु। यो राख्नु, यो चाहिँ पोलिसी बुक भन्छ है, पोलिसी, यो पोलिसी राख्नु, यो हराउन हुँदैन। र यो पनि मैले त्यहाँ यो दिएँ कविताको मम्मीलाई, कविताको मम्मीको चाहिँ बिमा पनि गराइदिएको छु मैले। र अब आजको भिडियो चाहिँ हामी यति नै राख्दै अब कवितालाई कसरी पो भोलि फलपमा लाने छलफल गर्दै अब हामी लानु पर्यो। कवितालाई त जसरी पनि लानु पर्यो होइन, नलगेको त उसलाई त अब एकदमै गाह्रो हुन्छ। त्यो तपाईँहरूमाझ फेरि लगेको र ल्याएको भिडियो पनि राख्नेछौँ भन्दै आजको अपडेटबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। त नमस्ते, सेवानु।